सब्स्क्राइब गर्नु सुकम कम्प्युटरलाई, बेल आइकनलाई थिच्नुहोस् हरेक भिडियोको नोटिफिकेसन।
साथीहरु सबैजनालाई नमस्कार। आज हामीले गर्नेछौँ रियलमी बड वायरलेस इयरफोनको अनबक्सिङ। तपाईहरुले हेर्नुहोला, राम्रोसँग ध्यान दिएर हेर्नुहोला। हेर्नुहोस्, ब्लुटुथ 5.0 पनि भर्जन रहेको छ, एकदम नयाँ भर्जन यस इयरबडको। यसलाई हामी गर्छौँ यसको बक्स ओपन। बक्स ओपन गर्छ सुरुमा फर्स्ट लुकमा तपाईहरुले देख्न सक्नुहुनेछ इयरबड इयरफोन कसरी राखिएको छ, कस्तो छ यसको प्याकिङ भनेर तपाईहरुले राम्रोसँग हेर्न सक्नुहुनेछ। त्यस पछाडि यसलाई हामीले गऱ्यौँ बक्सबाट तलतिर गरौँ हामीले। यसलाई हेर्नुहोस् साथीहरू, तपाईँले राम्रोसँग हेर्नुहोस्, एकदम नरम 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 खाले छ यो। यसका तिनवटा बटन छन्, volume up and down, home button, अनि अर्को साइडतिर केही पनि छैन, खाली मात्रै छ। तपाईहरुले माथि देख्नुहुन्छ इयरबडको कानमा चाहिँ रबरको सानसानो लगाएको छ, यो कानमा सजिलो होस् भनेर यो लगाइदिएको हो। यसमा चुम्बकीय शक्ति पनि छ, यसले कतै यताउता नहोस्, झुल्लिएर कतै टुटफुट नहोस् भनेर गर्दा यसमा म्याग्नेटिक पनि लगाएको छ। तपाईहरु नसुन्दाखेरि दुईटालाई चिप्काएर राम्रोसँग राख्न सक्नुहुनेछ। यसले गर्दा तपाईँको इयरफोन सुरक्षित हुन्छ। र तपाईहरुले यो इयरफोनको हेरिसके पछाडि अब तपाईँले फेरि बक्स उठाउनुहोस् र बक्सको एउटा तलतिरपट्टि एउटा ड्रोर छ, ड्रोर जस्तो सानो सानो ड्रोर। ड्रोरभित्र के छ हेरौँ है त। ड्रोरभित्र ड्रोर तानिसके पछाडि ड्रोरभित्र छ, तपाईहरुले देख्न सक्नुहुन्छ एउटा युज गाइड, एउटा माइक्रो टु युएसबी केबल रहेछ, एउटा माइक्रो टु युएसबी केबल चार्जिङको लागि हो यो। त्यसपछि एउटा अर्को छ एउटा युज गाइड, तपाईहरुले प्रयोग गर्नुभन्दा अगाडि राम्रोसँग पढ्नै पर्ने एउटा युज गाइड छ। यसमा सबै कुरा लेखिएको छ, कसरी हुन्छ, कति। यसको चाहिँ प्लेब्याक टाइम our चाहिँ 12 घण्टा छ। र अर्को छ साइज अनुसारको फर्महरू छ, तपाईहरुलाई कुन किसिमको साइजको लाउने हो त्यही अनुसार गरे।